अफिस ड्रेस, स्कुल कलेजको ड्रेस साथै पार्टी वेयरको लागि सम्झनुहोस् पसल नम्बर 1 एमडी टेलर, बालाजु बाइपास। पसल नम्बर 2 एमडी टेलर, नेपालटार जाने बाटो।
दुध आयो।
आए बाजे आए।
हे तेरी, यो घरमा त दुध पुऱ्याउन आउनलाई पनि मलाई त अल्छी नै लाग्छ भने कति टाइम लगाएको होला, आउने होइन अहिलेसम्म। कति टाइम लाउनु भएको?
के गर्नु त पनिर बाजे, अरूको जस्तो भैँतला घर होइन। मिस्टर हस्बेन्डले 4 तला घर बनाइसकेको छ। अब सिरान तलादेखिबाट यहाँ आउने बेलासम्म त टाइम त लागिहाल्छ नि।
ल ल, मलाई धेरै फुर्ती नदेखाउनु। अब यस्तो फुर्ती लगाउनेले मिस्टर हस्बेन्डलाई भनेर लिफ्ट हाल्नु लाउनु नि, अनि स्वाट्ट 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 भइहाल्छ नि।
अहिले हातगोडो सधैँ नै छ बाजे, भोलि पर्सि हजुरको जस्तो बुढेसकाल लगाएपछि लिफ्ट पनि हालौँला नि। आज छिमेकीलाई घरमा खिर खान बोलाएको छ। बरु हिजो अस्तिको भन्दा आज 1 लिटर दुध बढी हालिदिनुहोस् के।
ए ल ल ल ल थाहा भयो, ए मलाई पनि हतार छ, अब के गर्नु। ल ल अब मजाले छिमेकीलाई खिर खुवाउनु, बढी नै हालिदिएको छु है त। ल के गर्नु, यो घरमा त दुध दिनै मन छैन मलाई, तर के गर्नु, ट्वाक्क ट्वाक्क महिना पुग्न पैसा दिने भएर हार्न सकेको छैन मैले। ठिकै छ, खिर खाने भए आज।
ल तपाईँको रेडी भयो। आज टाढै जानु छ कि के हो?
खासै टाढा त होइन, पल्लो घरको छिमेकीले खिर खान बोलाएको छ, त्यहीँ जान लागेको।
ए त्यहीँ जाँदा पनि यस्तो हेभी मेकअप गर्नुपर्छ हजुरलाई?
अब आफू पर्यो हिरोइन जस्ती, अब मेकअप बिना बाहिर निस्किनै मन लाग्दैन।
अँ त्यो पनि हो। मुन विथआउट मेकअप निस्किने इम्पोसिबल।
अब म जान्छु, के खाने बेला मात्रै पुग्नु, यसो दुई चारवटा गफ पनि लाउनु पर्यो नि।
हुन्छ।
हस्, thank you so much, bye. के गर्दै हुनुहुन्छ श्रीमती ज्यू?
मैले आलु तारिसकेँ, खिर बनाउने तयारीमा छु।
कहाँ हजुरले बनाउनु लाग्नुभएको, कति पछि भेट हुँदैछ। आज त मजाले सुख दुःखको गफ गर्ने हो। मिस्टर हस्बेन्डलाई पकाउन लाउनुहोस् न।
खोइ मान्सिन्छ कि मान्सिन्न?
आज हामी कति दिनपछि भेट भएको, एकछिन यसो गफ गरौँ न त।
हुन्छ नि त, म एकचोटि मिस्टर हस्बेन्डलाई भन्छु नि, जाउँ।
नेपाली राजनीतिमा नैतिकता।
दलभित्र अनुशासन।
ल मिस्टर हस्बेन्ड, मैले आलु तारेर सकाएँ, खिर चाहिँ यहाँ हजुरले बनाइसियो है।
ओहो, मलाई खासै मिठै बनाउन आउँदैन, फेरि के के चाहिने हो केही थाहा छैन।
मैले सबै रेडी गरिदिएको छु, हजुर गएर पकाइदिन्छु न।
धेरै भयो हामी भेटेर कुरा नगरेको, हजुरको हातको नि चाखौँ न त।
ल अब चाख्ने भनेपछि मैले के गर्न सक्छु? ल श्रीमतीज्यू, अब खिर पकाउन जानै पर्यो।
हस् मिस्टर हस्बेन्ड, मिठो बनाइसियो है।
हुन्छ,
आज त कति राम्री भएर आउनुभएको के?
म त भर्खर पार्लर गएर आएको, पार्लर नगएर त बाहिरै निस्किन मन लाग्दैन।
अब आफूलाई खासै बनाउन त आउँदैन, सबै सामान रेडी गर्दा रहेछ। अब यहाँ पहिला चामल हाल्ने हो कि मसला हाल्ने हो? ओहो, श्रीमतीज्यूलाई सोधेर आउनु पर्यो।
फेरि यो पार्लरको मेकअपको चमकै बेग्लै।
एकचोटि यता आउनु मिल्छ श्रीमतीज्यू?
किन मिस्टर हस्बेन्ड?
पहिला चामल हाल्ने कि मसला?
पहिला चामल हालिसु न।
ए ओके छ त श्रीमतीज्यू,
चमक चाहिँ राम्रै छ।
पहिला चामल हाल्ने भन्ने त थाहा भयो, अब यो चामल भुटेर हाल्ने हो कि यत्तिकै हाल्ने हो? फेरि सोध्नु पर्यो।
कहाँ अरू जस्तो झारे झुर्यो, त्यो त स्ट्यान्डर्ड हो नि।
श्रीमतीज्यू एकचोटि यता आउनु मिल्छ श्रीमतीज्यू?
फेरि के भयो मिस्टर हस्बेन्ड?
अब तिमीले चामल त पहिला हाल्ने भनेर भन्यौ, त्यो पहिला चामल हाल्दाखेरि सिधै हाल्ने कि भुटेर हाल्ने हो?
मिस्टर हस्बेन्ड कहाँ भुटेर हाल्ने भनिसक्यो के? सिधै चामल हाल्नु न।
ए ल ठिक ठिक।
अनि पैसा चाहिँ कति लिँदो रहेछ?
पैसा त राम्रै लिन्छ,
ए यो खिर बनाउन भुट्नु नपर्ने, सिधै हाल्नुपर्ने रहेछ होइन त? ओहो, फेरि एउटा कुरा सोध्न बिर्सेँ नि।
हेयर स्टाइल पनि राम्रो गरिदिनुहुन्छ। मलाई त अन्त जानै मन लाग्दैन।
ल न फेरि एकपटक आउनु पर्यो श्रीमतीज्यू।
होइन, पकाउनै आउँदैन कि के हो?
होइन, कस्तो मिठो बनाइसिन्छ मिस्टर हस्बेन्डले। अहिले हात चाटेको चाटै गर्छिन्छ हजुरले। म एकचोटि गएर आउँछु है। होइन, फेरि के भयो क्या मिस्टर हस्बेन्ड? बेइज्जती हुने गरेर कति आउनु पर्यो आउनु पर्यो भनिसक्यो क्या हजुरले?
अब मिठो बनाएर खानिदिउँ भनेर फेरि मिठो नहोला कि होइन? चिनी चाहिँ कति चम्चा हाल्नुपर्ने हो?
6 चम्चा हालिस्यो।
ए
अब चाहिँ यहाँ सोध्न आइसक्यो नि फेरि।
अब खिर आउँछ, म ज्यान ज्वाला आउँदिनँ है श्रीमतीज्यू।
हस् ल ल, अब टेन्सन लिनु पर्दैन, खिर आउँछ उहाँ आइसिन्न।
ला बर्बाद भएछ, सोध्न जाँदा जाँदा दुध त सबै उम्लेर पोखेछ। अब के गर्ने होला? फेरि सोध्न जाउँ भने खिर आउँछु म आउँदिनँ भनिहालेँ। ओहो, अब पाहुनालाई के गरेर खिर खुवाउने होला?
ल राम्रोसँग बस है, राम्रोसँग खाने। अब कति नखाएको, अब यो बर्खामा पाउने खाँचै यस्तै हो। अब म कुँडो ल्याउँछु एकछिन पछि। ल
ए पनिर बार्जु बाजे, दुध छ?
दुध त मैले बिहानै घरमा पुऱ्याएर आइसकेँ त।
अब बिहानै पुऱ्याएर के गर्नु, सबै उम्लेर पोखिहाल्यो। मलाई 2 लिटर दुध चाहिँ चाहियो बाजे।
हे तेरी, अब त्यसो भनेर हुन्छ त? अब बेलुका आऊ, बेलुका बेलुका दिउँला।
आफूलाई अहिले खिर बनाएर खुवाउनु परेछ, बेलुका के काम?
अब अहिले त छैन, सिद्धियो।
मलाई जसरी हुन्छ 2 लिटर दुध चाहिँ चाहियो। घर पाहुना आएर बसिरहेछन्, तुरुन्त दुहेर ल्याइदिनु त।
ए बेला न कुबेला बजी नहेला भने जस्तो। अब तिमीलाई जति बेला चाहियो त्यति बेला दुध दुहेर दिनु मिल्छ? जाऊ अब भरे दिउँला। गाई त दुनी कि बिहान कि बेलुका मात्रै हो।
हे तेरिका, पाहुना आएका छन् कि पाहुना, अब के गर्नु?
अब के गर्नु नि, मैले त प्योर दुध लिएर गएको हो। अब तिमीले उमालेर आधी सिद्धाएको भए भने आधी बाँकी होला, त्यसमा पानी थप, पानी थपेपछि मजाले त्यही दुधमा खानिदियो। अब त्यो दुध त अलिकति खल्लो भयो भने चिनी थपिदियो, भइहाल्यो नि।
ल ठिक छ पनिर बाजे,
ल के गर्नु, कस्ता कस्ता ग्राहक आउँछन्।
मेरो यत्रो मेकअपको बयान सकिसक्यो, खिर अझै आउँदैन कि के हो?
खोइ मिस्टर हस्बेन्डले किन टाइम लगाइसकेको कुनी, म एकचोटि हेरेर आउँछु है।
हेर्दै आउनै पर्दैन। यी मैले यहाँ खिर ल्याइसकेँ।
यस्तो पनि खिर हुन्छ? अघि नै खुब धाग लाएर हात चाटेको चाटै हुन्छ भनेको हेर। यस्तो खिर त नि मेरो घरको टमीले पनि खाँदैन। वर्ष दिनमा एकचोटि खाना बोलाउनु छ, त्यही पनि यस्तो खाना खुवाउँछ। बेकार मेरो मेकअपको मात्र पैसा वेस्ट भयो।
सबै कुरा रेडी गरिदिएको थिएँ त मिस्टर हस्बेन्ड, फेरि यो सब कसरी?
अब कसरी मिठो पकाउने चक्करमा आएँ सोधेँ गएर पकाउन थालेँ, आएँ सोधेँ गएर पकाउन थालेँ। पकाउँछु भन्दा भन्दा दुध त उम्लेछ सोध्दा आउँदाखेरि। अनि अब के गर्ने, खिर आउँछ ज्यान जालामा आउँदैन भनिहालेँ। अनि त्यो पनिर बहादुरकोमा गएर पनि दुध माग्न गएँ, अहिले दुध दिन मिल्दैन, बिहान बेलुका मात्रै हो भनेर भन्यो। अब के गर्ने भने पानी हाल्नु मजाले सेतै हुन्छ भनेर पठाएँ। त्यही आइडिया फलो गरेँ मैले त।
ओ पनिर बाजे, के हो मेरो बुढालाई चाहिँ दुधमा पानी मिसाउन लाएर आफू चाहिँ यहाँ लट्ट परेको खिर खान लाज लाग्दैन?
अब मैले जे जे भन्यो त्यही त्यही गर्नुपर्छ त तिम्रो मिस्टर हस्बेन्डलाई।
अझ हेर न मुख मुखै लागेका। अबदेखि यस्ताको घरबाट दुध ल्याउनु परेको छैन, खानु परेको छैन दुध।
अब कत्रो मेजबानी गरेर पाहुनालाई खाना बोलाएको, नाकै काटिन गरेर इज्जतै जाने गरेर आइडिया दिनु पर्थ्यो त।
मलाई के थाहा त तिमीले फेरि मैले भने जस्तो गरेर पानी नै मिसाउँछौ भनेर। र पानी नै मिसाउने भए त म डेरीबाट दुध किनेर ल्याएर हाल भनिहाल्थेँ।
ए अघि नै यो आइडिया दिन पर्दैन थियो त।
आइडिया त दिएकै हो नि त।
न हामीले खिर खान पायौँ, न पाहुनालाई खुवाउन पाइयो, न अब तिमीले खान्छौ।
के भन्छ यो?
ए यो भन्छ।
यस्तो राम्रो खिर